नेपालका लागि इजरायलका राजदूत स्मुलिक एरिबासले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। नगर प्रमुख आचार्यको कार्यकक्षमा भएको भेटवार्तामा नेपाल इजरायल सम्बन्ध तथा पोखरा र इजरायलबीच साझा हितका विभिन्न विषयमा छलफल भएको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। भेटमा पर्यटन, कृषि, प्रविधि, रोजगारी तथा प्राविधिक ज्ञान र सिप आदान प्रदानका विषयमा विशेष छलफल भएको हो। सो अवसरमा महानगर प्रमुख आचार्यले महानगरका कर्मचारी तथा प्राविधिक जनशक्तिको दक्षता र क्षमता अभिवृद्धिका लागि इजरायलसँग सहकार्य तथा नयाँ अवसरका लागि आवश्यक समन्वय गर्न राजदूतसँग आग्रह गर्नुभयो। आधुनिक कृषि प्रविधि, सिप विकास, रोजगारी तथा प्राविधिक ज्ञान हस्तान्तरणका क्षेत्रमा सहकार्य विस्तार गर्न सके त्यसबाट पोखरासहित समग्र नेपाल लाभान्वित हुने उहाँको भनाइ थियो। राजदूत बासले इजरायलको आधुनिक कृषि प्रणाली सम्बन्धी लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायल पुगेका नेपाली युवाहरूले कृषि क्षेत्रमा ज्ञान, सिप र अनुभव हासिल गर्दै उल्लेखनीय प्रगति गरिरहेको बताउनुभयो। उहाँले इजरायलको प्रविधि मैत्री र आधुनिक कृषि प्रणालीबाट नेपालले समेत लाभ लिन सक्ने धारणा व्यक्त गर्नुभएको छ। भेटवार्तामा पर्यटन तथा सांस्कृतिक आदान प्रदानलाई थप विस्तार गर्ने तथा पोखरा र इजरायलबीच सिधा हवाई उडान सञ्चालनको सम्भावनाका विषयमा समेत चासो व्यक्त गरिएको छ। पोखरालाई अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्न इजरायलसँग पर्यटन, संस्कृति र हवाई सम्पर्कका क्षेत्रमा सहकार्य महत्त्वपूर्ण हुने महानगरका प्रमुख आचार्यले बताउनुभयो। भेटवार्तामा दुवै पक्षबीच प्राविधिक तथा पारस्परिक हित लगायतका विषयमा समेत छलफल भएको छ। महानगर उपप्रमुख मन्जुदेवी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, प्रशासन महाशाखाका प्रमुख कृष्णप्रसाद तिवारी र महानगरको वैदेशिक विभाग समन्वय प्रमुख सुभाष ढुङ्गाना लगायतको सो अवसरमा सहभागिता रहेको थियो।